सबै लयरहरूले विचार गरे, गभर्मेन्टले नि विचार गर्यो, बाहिरका मान्छेहरूले विचार गरे।
हो।
रविलाई थुनेर कारबाही गर्नुको अर्थ सहकारीमा फँसेका मान्छेको पैसा निकाल्नु हो, अरू कुनै रिसिपी होइन।
ए
अब केपी ओलीको रिसिपी थियो भनेदेखि रविको चाहिँ नि पर्सनालिटी नष्ट गर्ने होइन, त्यो नष्ट गरेर फाइदा भएन, पैसा त निकाल्नु पऱ्यो।
हो हो हो। हो हो।
त्यस कारणले सङ्गठित अपराध र चाहिँ तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको ऐनद्वारा यदि मुद्दा चलिरह्यो भने त्यो जो सहकारीमा फँसेका मान्छेको पैसा पाउँदैन, त्यो मुद्दा टुङ्गो नलागेसम्म त्यो मुद्दा 10 वर्ष नै लाग्छ।
ओहो।
त्यस कारणले त्यो चाहिँ नि मुद्दा टुङ्गो लगाइदिउँ। उसले तिर्ने काम त तिर्छु भनेकै छ, तिर्छु भनेर कतिसम्म बयानै छ नि।
हो, सरकार प्रवक्ताले फेरि भने रवि लामिछानेको सरकारसँगको भ्रमणको साइनो, रवि लामिछानेको भ्रमणको साइनो सरकारसँग केही छैन भने सरकार प्रवक्ता शशि पोखरेलले भने त्यही बेला।
अन्त सिद्धिहाल्यो। अब त्यति भनेपछि सिद्धियो। के उहाँले कुनै के हस्ताक्षर गरेको छैन।
तर कतिपयले के भन्छ, यो सरकारलाई भारतले रुचाइरहेको छैन, अब बालेन शाहलाई ढलाएर अब रवि लामिछानेलाई स्थापित गर्न भारत चाहन्छ र त्यही ढङ्गको तयारी कोसिस भारतले गरिरहेको छ भन्छन् कतिपयले।
तपाईँले त्यो त भन्नुभयो होइन, भारत धेरै सशक्ति छ र रविलाई पनि विश्वास गर्ने पक्षमा भारतीय सरकार छैन, किन छैन भने अब यो ग्रुपै अब अमेरिकन युथ फोर्ससँग कनेक्टेड, युथ काउन्सिलसँग कनेक्टेड फोर्स भएको हुनाले
बालेनप्रति छैन, किन छैन रविप्रति किन? युथ काउन्सिल होइन, बालेन शाह आफै अमेरिकी युथ काउन्सिलको सदस्य रहेछ भनेर पुराना फोटोहरू आइडीहरू सार्वजनिक भइरहेको छ।
आइरहेछ। त्यसैले भारतले चाहिँ तुरन्त दुवैलाई विश्वास गर्ने कुरा छैन, तर उसले कर्टसी मेन्टेन गर्नको लागि यिनलाई नि भेट्छ, बालेनलाई नि भेट्छ होइन।
हजुर।
सिचुएसन आफ्नो फेभरमा आयो भने चुप लाएर बस्छ, समर्थन गर्छ।
हो हो हो
सिचुएसन फेभर आएन भने अर्कोतिरबाट औँलो ढुकाइदिन्छ फेरि, अनि फेरि चेन्ज हुन्छ।
हो, त्यस्तो अवस्था आउँछ।
कति बेर लाग्छ र फेरि चेन्ज हुनु? कति बेर लाग्दैन कि। अब यहाँ त खेल त तपाईँको देखिहाल्नु भयो नि, फागुनको 21 गतेको खेल तपाईँले विश्वास गर्नुभएको थियो यत्रो चाहिँ बताउँछ, त्यही पार्टीका मान्छेलाई थाहा थिएन
थाहा छैन। होइन, मान्छेहरू म कसरी झुकेर सांसद भएछु भन्ने जस्तो पो आयो त अहिले त। अब त होइन, त्यस्तै आयो होइन।
हो त। हो, अब त्यो एउटा
आशिका तामाङ भन्दैछिन् म त पार्टीको दबाबमा बस्दिनँ, उस्तै परे म अभियन्ता नै बन्छु, सांसद मलाई के होइन भन्न थालेको। भन्नाले राज्यले त्यत्रो खर्च गरेर चुनाव गर्यो, जम्मा 3-4 महिना भएको छ, 3 महिना पुरा भएको छ भर्खरै।
त्यो सुशीला कार्कीले जवाफ दिनुपर्ने कुरा हो। त्यो कुरा सुशीला कार्कीलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। सुशीला कार्की प्रधानमन्त्री कसरी बनिन्, कुन चाहिँ नि शक्तिद्वारा उनलाई बनाइयो र त्यो चाहिँ फागुन 21 गते चाहिँ मतलब चुनाव घोषणा के संविधानको कुन आधारमा बन्यो कसैलाई थाहा छैन होइन। त्यसपछि तपाईँको चाहिँ मतलब के मन्त्रीमण्डल उनले बनाएर फुल फ्लेजेड चाहिँ मतलब के नियुक्ति पनि गर्न थालिन्, त्यो पनि थाहा छैन।
हो हो हो
अहिले त सबै गयो नि।
हो
त त्यसैले अब 27-28 अर्ब रुपियाँ खर्च भयो।
हो हो अनि
यदि यो चाहिँ मतलब चुनाव अहिले 1 वर्ष 2 वर्षपछि यो अहिलेको सरकार अथवा संसद गयो भने त्यो पैसा कसले तिर्ने? त्यो पैसा कसले तिर्ने भन्नुहोस् न? सुशीला कार्कीलाई जेलमा हालेर लगेर पैसा आउँछ? आउँदैन। सबभन्दा महत्त्वपूर्ण कुरो यो हो कि मान्छेले बुझ्नुपर्ने कुरा, उनले खर्च त गराइन्, चुनाव पनि गराइन्, तर चुनावमा आएका व्यक्तिहरूले आफैले फिल गरेका छैन कि मैले सत्ताकै लागि आएको हो भन्ने कुरा।
हो हो हो
182 जनामा तपाईँको कतिजना मन्त्री छन्? 17जना मन्त्री।
17 जना हो हो
अब 17जना मन्त्रीमा चाहिँ नि मतलब के हो भनेदेखि मूल धार भन्नाले अब रविको धारलाई मूल धार भन्छौँ।
हो हो हो
कतिजना छन् मन्त्री? ग्यालेक्सी टिम एउटा गएको छ त्यहाँ र ग्यालेक्सी टिमभन्दा बाहेकको एउटा वाग्ले
हो हो
होइन। त अरू त सबै मतलब के हो भनेदेखि बालेनकै टिममा छन्।
बालेनले चाहेको होइन। सुदन गुरुङ पनि गृहमन्त्रीलाई दोहोरिए अस्ति, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त उनलाई अब प्लान प्रोग्राम अन्तर्गत उनले ल्याएको, उनको कुनै अब
ए प्लान प्रोग्राम हो, पूर्व निर्धारित योजना अनुसारले हो, प्रायोजित हो उनी।
हो नत्र त्यो प्रायोजितै हो। किनभने उनलाई उनको चाहिँ नि मतलब जुन छानबिन कमिटी हो नि, छानबिन कमिटीले के रिपोर्ट दियो जनतालाई थाहा भयो।
सार्वजनिक भएर होइन, तर मिडिया ट्रायल जस्तो चाहिँ भयो उनलाई।
अनि त
अब यता सेयर लगानी गरेको विषयमा नि कसैसँग अब सेयर लगानी गरेका आधारमा चाहिँ व्यवसायिक साझेदार भन्न मिल्दैन, त्यो हिसाबले अपराधमा जोडिएको भन्न मिल्दैन भन्ने कुरा गरे। अरू सम्पत्ति चाहिँ के भने सुदनको दोष होइन, प्रणालीको दोष भएर धेरै देखिया भन्ने कुरा हुन्छ। त्यो हुँदा होला कि नहोला भन्नु, तपाईँ त भ्रष्टाचार विरुद्ध अभियान त हो नि त, सुदनको विरुद्धमा अलिकति
कहीँ हुन्छ होइन, अब थाहा नपाएको कुरो बोल्नु भएन, बोलियो भने त फेरि साइबर क्राइम लाग्छ। अहिले त कडा छ नि।
हो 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 गाह्रो छ।
त्यस कारणले खोज्नुहोस्, तपाईँ खोज्नुहोस्, म नि खोज्नु, खोज्दै जाउँ, केही फेला परेछ भने देखाउँ, होइन चुप लाएर सहेर बसौँ, उनीहरूले शासन गर्छ, हामी शासित भएर बसौँ।
तर सुदन गुरुङले जस्तो बिचौलियाहरूमाथि कारवाहीको डन्डा चलाएपछि एक थरीले उनी विरुद्ध षड्यन्त्र गर्यो, त्यो हिसाबले चाहिँ उनलाई जसरी पनि बदनाम गर्ने प्रयास गरियो भन्ने कुरा पनि आयो नि, त्यसमा चाहिँ कतिको सत्यता?
त्यो होइन, त्यो पनि त्यो त भइहाल्छ नि, त्यो स्वाभाविक हो नि। कसैलाई चाहिँ प्रहार गरेपछि त्यो सङ्गठित रूपमा उसले चाहिँ अर्कोलाई प्रहार त गर्छ गर्छ। अब त्यसमा उनी टिक्न सके उनले गरेको कुरो सत्य हो, उनी यसमा टिक्न सकेन भने उनले गरेको कुरो असत्य हो।
हो हो। काम चाहिँ कस्तो भन्नाले सुदन गुरुङ काम चाहिँ कस्तो छ अहिले?
अहिले कामको मूल्याङ्कन गर्ने बेरै भएको छ नि, तर अहिलेसम्म गरेको काम नराम्रो छैन।
ए सुदनको राम्रै छ।
सुदनको न बालनको
बालेन पनि राम्रै छ काम?
राम्रो छ काम।
के के काम छ जस्तो?
अब पहिलो त उनले ट्रेड युनियन समाप्त गरे, विद्यार्थी युनियन समाप्त गरे, शिक्षक सङ्गठन समाप्त गरे, होइन।
हजुर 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 हजुर।
अब तपाईँको चाहिँ यो भर्ती केन्द्र
ए राजनीतिक नियुक्ति हो।
राजनीति 1500लाई त एकै सर्टमा निकालिदिए, होइन।
ओहो ओहो।
अहिले सबै पदाधिकारी खाली छ, युनिभर्सिटीदेखि लिएर होइन ठुला ठुला आयोजनाहरू सबै खाली छ। त्यो त हो, गरेकै हो नि, राम्रो हो नि।
त्यो राम्रै हो।
र सबै तपाईँको त्यो एमाले र काङ्ग्रेसका झोले थिए, होइन, माओवादीका, मधेसका, सबै मधेसका झोले।
हो।
हेर्नुहोस्, तपाईँको चाहिँ मधेसका पार्टीको मान्छे सधैँ बन्ने के कृषि मन्त्री, सधैँ बन्ने के उद्योग मन्त्री, सधैँ बन्ने के सहकारी मन्त्री हुन्छ। अब त्यसका अन्तर्गतका चाहिँ तपाईँका चाहिँ जति पनि यो दुग्ध विकास संस्थानदेखि लिएर धेरै संस्थानहरूमा मधेसी चाहिँ नि मतलब मन्त्रीहरूले आफ्नो भाइ भतिजा सालालाई भर्ना गरे। अब दुब्यो, डिडिसी छैन। हेर्नुहोस्, डिडिसी अहिले कति अरब रुपियाँ चाहिँ नोक्सानमा परिरहेको छ, होइन।
ओहो ओहो।
उता तपाईँको आयल निगम मतलब के नोक्सानमा परिरहेको छ, उद्योगहरू सबै मतलब के भने बन्द भइरहेका छ।
होइन, आजबाट झन् तपाईँलाई अलिकति स्मरण गरौँ, आजबाट भारतमा नेपाली चिया चाहिँ निर्यात बन्द भन्ने कुरा आयो। त्यहाँ चाहिँ विशेष अब चेक जाँचको कुरा, क्वारेन्टाइनको कुराहरू भारतीय कानुनले अनिवार्य चेक जाँच बिना चाहिँ अब उपभोग गर्न नदिने अब उपभोक्तालाई भन्ने कुराहरू आउँदाखेरि नेपाली चिया चाहिँ आजबाट अब सयौँ चिया उद्योगहरू बन्द हुने र 60,000 नेपालीले रोजगारी गुमाउने भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु तपाईँले?
यसलाई चाहिँ तपाईँको नेपाल र भारतको चाहिँ मतलब के भने यो कुटनैतिक सम्बन्ध धमिलियो भन्ने सम्झिनु पर्यो।
होइन, अस्ति रविले सुधारे होइन र त्यत्रो भयो
कहाँ सुधारिन्छ? रविले सुधारे सुधारिन्छ, नचाहिने कुरो नगर्नुहोस् न भाइ। रवि के हो?
होइन, रविले गर्दा नेपाल भारतको सम्बन्ध चाहिँ नयाँ आयाममा पुग्यो, उचाइमा पुग्यो भन्दै थिए त कतिपय।
पुग्यो भनेर भन्दा किन त अहिले तुरुन्तै चाहिँ चियालाई बन्द गरेर त बताउनुहोस्, गएर खोल्नु पऱ्यो त्यसो
कसको कारण हो यो सम्बन्ध बिग्रियो? यो चिया निर्यात बन्द हुने अवस्था किन आयो?
होइन।
नेपाली हेर्नु त हजारौँ नेपाली रोजगार गुमाउने अवस्था कसले कारण, कसको कारण आयो?
त्यो होइन, त्यो त नेपालसँगको चाहिँ मतलब के चिसिन थाल्यो सम्बन्ध भनेर बुझ्नुहोस् न, अरू के बुझ्नु छ र?
कसको दोष हो यो? सरकारको दोष हो किन?
सरकारको दोष हो।
बालेन शाह अब झन् अब वैशाख 28 गते भारतीय विदेश विक्रम मिश्र आउन खोज्दा फेरि म भेट्दिनँ भन्ने कुरा गरे भन्ने कुरा आयो।
हो
प्रधानमन्त्रीले भेट नदिने भएपछि उनी नआएको भन्ने कुरा आयो। के हो भारत अथवा चीन अथवा अरू छिमेकीहरूलाई बालेन शाहले त्यति प्राथमिकता नराखेका कारणले अथवा उनले छिमेकीहरूको महत्त्व नबुझेका कारण यो सम्बन्ध अलिकति चिसिनलाई पुगेका हो त, पुगेको हो?
होइन, राजनीति नबुझेको कारण हो।
हजुर,
छिमेकीलाई महत्त्व नदिए होइन, राजनीति नबुझेको कारण हो। उनले अमेरिकाको मान्छेलाई पनि भेटेनन् नि,
हो हो, आए नि, विशेष दूत आए भारतका लागि, अमेरिकी राजदूत समेत आए होइन, जर्जियो गोर आए,
अब कसैलाई भेटेको छैन।
समीर पल कपुर आए।
त्यो राजनीति होइन नि।
हो
उनले कमसेकम हेलो त गरिदिनुपर्छ देशको चाहिँ नि शासन बागडोर सम्हाल्नेले।
हो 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 हो।
त्यो त उनको कुटनीतिक कमजोरी हो नि,
किन बालेन शाह चाहिँ एक वर्षमा विदेश भ्रमण पनि नगर्ने, विदेश मन्त्रीभन्दा तलको मान्छेले भेट्दै नभेट्ने भन्ने उनले नीति अगाडि ल्याएछन् नि, त्यो ठिक छ?
त्यो बेठिक
त्यो किन नेपालले प्रोटोकल राख्न मिल्दैन त त्यो ढङ्गले?
होइन। प्रोटोकल नेपाल राख्ने त्यतिको मतलब आफू सक्षम हुनु पऱ्यो नि।
आफू दरिलो हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो।
अब आफू भने चाहिँ उसले चिया मात्रै मतलब नोक्सान गर्न फेरि 50,000को चाहिँ नोकरी जान्छ, त्यसको असर त डाइरेक्ट सरकारलाई पर्छ, होइन।
हो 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 हो।
आफू अवस्था के छ
पहिला आत्मनिर्भर बन्न सक्नु पर्यो, आफ्नो हैसियत बलियो बनाउनु पर्यो, बल्ल त्यसपछि डिमान्ड बार्गेनिङ गर्ने हो।
हो, त्यसपछि हो डिमान्ड राम्रो आफू अनि मगन अब हेर्नुहोस् त, यो मन्त्री भइसकेपछि कति खर्ब रुपियाँ आए,
अहिले त आफै मगन्ती हैसियतमा छ। हो हो हो। 60-61 खर्बभन्दा बढी, अर्बभन्दा बढी त लोन लिइसक्यो विदेशमा, एडिबी विश्व ब्याङ्कबाट।
अब लोन लिइसक्यो भने अब भोलि चाहिँ त्यो लोन चाहिँ मतलब यिनीहरूले तिर्ने कि जनताले तिर्ने, ल मलाई बताउनुहोस्।
होइन, अर्थमन्त्री स्वर्णिम वाग्लेले त के भन्यो भने हामी त एक झप्प सुत्दा पनि ऋण लिनुपर्ने अवस्था छ भन्दा ऋण बिना त हामी त एक निन्द्रा पनि सुत्न सक्दैनौँ भन्ने कुरा।
त्यो किन अर्थमन्त्री सम्हाले त
यो असफल हुनु नि अर्थमन्त्रीको।
असफल भएन नि त।
हामी ऋण बिना बाँच्नै सक्दैनौँ त जङ्गमज्यू, अहिले उनी त्यसै भन्दैछन्।
त बाँच्नै सक्दैन। ऋणले चाहिँ देश डुबाउन पाइन्छ त? जनता
होइन, उनले त पहिला त काङ्ग्रेस एमाले सरकार हुँदाखेरि ओहो कहिले सुनै सुन देखाउँदाखेरि गोल्डेन मन्त्रीमण्डल भन्दै थिए, हुन त आफ्नो पनि उनको स्वर्णिम गोल्डेनै भन्छ के अरे होइन अङ्ग्रेजीमा।
सबै
अनि अब ऋण लिँदा चाहिँ ए यो सरकारले के गर्न गरिब जनतालाई ऋणमा चुर्लुङमा डुबाउने हो, कति ऋण लिएको आफ्नो आसेपासे पाल्न भनेर यिनै स्वर्णिमले लेखाएको थियो आजभन्दा 5-7 वर्ष अगाडि। आज त उनी भन्छ ऋण बिना देशै चल्न सक्दैन, सुत्दा पनि ऋण चाहिन्छ हामीलाई भन्छन्।
त्यसो भए उनले के भन्नु पर्यो भने ऋण नभइकन देश चल्न सक्दैन।
हजुर।
ऋण लिने चाहिँ नि मतलब के भने जनमत सङ्ग्रह गरौँ नि त, उनको ताकत छ भने ऋण लिएर पनि देश चलाऊ भनेर जनताले भन्यो भने ऋण लिऊ, होइन भने जनताको छोरोलाई चाहिँ ऋण चाहिँ टाउकोमा हाल्नु पाइन्न।
ए अँ।
कस्तो कुरा गर्नुहुन्छ? र उनीहरूले चाहिँ तिर्नुपर्छ भोलि, यही मन्त्रीमण्डलले तिर्नुपर्छ, तिर्नुपर्छ।
हो, यही मन्त्रीमण्डल तिर्नुपर्छ।
किन जनताले तिर्ने? एउटा विचार गर्नुहोस् न।
होइन, त्यो ऋण त यही मन्त्रीमण्डल मात्रै त खा होइन होला नि त, सारा जनताकै लागि ल्यायो होला नि त।
होइन, जनताको लागि ल्याए पनि तपाईँको मन्त्रीमण्डलले के भन्नुपर्छ भने हामी यति ऋण लिन्छौँ भने खै जनमत सङ्ग्रह गरे
जनतालाई नसोधिकन झ्याप झ्याप ल्याएछ।
नसोधिकन गर्ने।
2 महिना सरकार गठन भएको 2 महिना पुग्दा नपुग्दै 61 अर्ब नेपाली रुपियाँ।
त्यो लिन पाइन्छ? सर्वे गर्नु पर्दैन? सजिलो छ नि, तपाईँको स्थानीय चाहिँ सरकारलाई सोधे मात्रै हुन्थ्यो,
हो हो।
संसदलाई सोधे हुन्थ्यो, जनतालाई सोधे हुन्थ्यो। या आजकल यस्तो चाहिँ साइबरको कुरा छ, आफ्ना प्रचार प्रसार गराउनु चाहिँ नि हजारौँ हजार चाहिँ मतलब साइबर संस्थाहरू चलिरहेको छ, अनलाइनहरू चलिरहेको छ।
होइन, विश्वकै विज्ञ अर्थमन्त्री भनेर चर्चा हुने गर्छ त भयो। वर्ल्ड ब्याङ्कमा एडिबीमा काम गरेको
एडीमा के म्यानेजर भएको थियो अरे कि लेखनदास थियो?
कर्मचारी होला नि त जे भाइ।
अन्त लेखनदास त हो।
ए कर्मचारी, सामान्य कर्मचारी होइन।
अनि सामान्य कर्मचारी आखिर त मतलब के भनेदेखि ती वर्ल्डमा तपाईँको सबै रामशरणले पनि काम गरिरहेको, तर म्यानेजर होइन नि, एउटा कर्मचारी भएर काम गरिरहेको।
हो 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 हो।
नेपालीलाई कसले दिन्छ म्यानेजर यार? ठुलो पद त दिएन नि।
यहाँ डिग्री पास गरेर त उता पाले भन्दा माथिको हैसियत पाउँदैन होइन प्राय ठाउँमा।
अनि त्यस कारणले गफ जे दिए नि हुन्थ्यो। कहिलेकाहीँ रविले भनेको थियो नि, म त अमेरिकामा 5 लाख रुपियाँ डलर कमाएको थिएँ, यहाँ छोडेर म नेपाल सेवा गर्न आएको भन्नु।
1 लाख डलर भनेको अहिलेको नेपाली विनिमय दर अनुसार झन्डै 1.5 करोड हुन्छ।
1 लाख डलर।
उनले कमाउँथ्यो होला 1 लाख, रवि लामिछानेले
उनले कमाउँथ्यो होला 4,000 5,000 डलर महिनाको, त्यो 4-5 हजार डलर भने के?
कमाउँथ्यो होला। कसरी कमाउनु 4-5 हजार डलर? त्यो भनेको त कति हुन्छ तपाईँको भने झन्डै 8-9 करोड हुन्छ।
उही भात खान पुग्छ, कहाँ हुन्छ? 4-5 हजार डेली हो र भने महिनाको
त्यही त, महिनाको 4-5 हजार डलर भनेको
डलर। त्यहाँबाट कति गर्ने कमाउने त?
ए 1 लाख डलर कमाउँछु भन्थ्यो त।
नेपाली गफ त दियो भइहाल्यो। मेरो साथी ओबामा थिए पनि भनेको त्यहाँ सुनेको थिएँ मैले एकचोटि त।
ए उनले उहाँ पनि मेरो साथी भनेको थिएँ, भन्नाले गफै हो त्यो 1 लाख डलर कमाउँछु भन्ने चाहिँ। तपाईँ पनि अमेरिका जाँदै हुन्छ केही दिन पछाडि, कतिसम्म नेपालीले कमाउन सक्छन् अमेरिकामा भन्ने त्यसो तपाईँले बुझ्नुभयो होला।
आएको होइन, मलाई थाहा छैन नि, मेरो लाइनमा उनको कतिवटा मुद्दा छ, अनि आर्थिक मुद्दा त्यो पनि
ए रवि लामिछानेको अहिले पनि ए आर्थिक मुद्दै, आर्थिक हिसाबले चाहिँ डामाडोलै हो रवि लामिछाने।
पैसा। अब त्यहाँ देखियो तपाईँको के छ भने तपाईँको क्रेडिट कार्ड चलाएर पैसा नतिर्ने के हुन्छ? आर्थिक हिनामिना भएन, त्यो त बेइमानी भयो।
हो हो हो। कति रहेछ त्यहाँ मेरील्यान्डमा तिर्न उनले?
त्यहाँ 8-10 हजार मात्रै छ, धेरै ल
8-10 हजार डलर, त्यो भनेको नेपाली 13, 14, 15 लाख जति रुपियाँ।
त्यति नै हो, तर तिर्दै हुन्थ्यो। अब त्यसले गर्दा उनी कुनै पनि समयमा चाहिँ मतलब
ए भनेपछि रवि लामिछाने अहिले पनि अमेरिकाको मेरील्यान्डमा 15 लाख जति नेपाली रुपियाँ अथवा 10-12 हजार डलर अमेरिकी डलर तिर्न बाँकी छ। त्यसकै मुद्दा छ उन्नु।
पाँच छवटा मुद्दा थियो, त्यसमा अरू चाहिँ मतलब उनी नभएको हुनाले तामेलीमा भएको छ, एक दुईवटा तिरी पनि सकेको छ, एक दुईवटा खारिज पनि भइसकेको छ।
होइन होइन,
होइन तपाईँ सजिलो छ मेरी लाइनमा, मेरी लाइनको चाहिँ मतलब के भनेदेखि त्यो के अरे यो इकोनोमिक चाहिँ काउन्सिल अथवा चाहिँ मतलब के भने अर्थव्यवस्था चलाउनेमा रविको नाम चाहिँ टाइप गर्नुहोस् न, गुगलले देखाइदिइहाल्छ नि, सजिलो छ।
हजुर के भन्नुभयो रविको? ए भन्नाले उनलाई चाहिँ फेरि मान्छेहरूले उनका समर्थक त फसा हुन् भन्छन् रवि लामिछानेले। फसा हुन् कि उनी आफै गलत भएका कारणले यो काण्डमा मुछिया हो, विभिन्न काण्डमा कि आर्थिक अपचलन अरू अरू।
के त्यो त अदालतमा केस परिरहेको छ, अदालतमा उसले ढरोडी राखेर छोडेपछि त सिद्धिहाल्यो नि, उनले आफूले चलाएको ढरोडी राखेर छोडेको।
म मुद्दा फिर्ता भयो नि धमाधम, ठिकै छ। अस्ति अब रूपन्देहीबाट पनि फिर्ता भयो, रूपन्देही कास्कीबाट पर्साबाट सङ्गठित अपराध र सम्पत्ति सुनको मुद्दा फिर्ता भयो।
त्यो कोही
हुन त सहकारी ठगीको अब काठमाडौँमा पनि छ, चितवनमा छ, पर्सामा, रूपन्देहीमा होइन, कास्कीमा पनि छ। 5वटा जिल्लामा सहकारी ठगी, अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ काठमाडौँमा मात्रै बाँकी रह्यो। अब
यहाँ कुरा के आयो भने तपाईँको सबै लयरहरूले विचार गरे, गभर्मेन्टले नि विचार गर्यो, बाहिरका मान्छेले विचार गरे। रविलाई थुनेर कारबाही गर्नुको अर्थ सहकारीमा फँसेका मान्छेको पैसा निकाल्नु हो, अरू कुनै रिसिपी होइन।
ए
अब केपी ओलीको रिसिपी थियो भनेदेखि रविको चाहिँ नि पर्सनालिटी नष्ट गर्ने होइन, त्यो नष्ट गरेर फाइदा भएन, पैसा त निकाल्नु पऱ्यो।
हो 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 हो
त्यस कारणले सङ्गठित अपराध र चाहिँ तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको ऐनद्वारा यदि मुद्दा चलिरह्यो भने त्यो जो सहकारीमा फँसेका मान्छेको पैसा पाउँदैन, त्यो मुद्दा टुङ्गो नलागेछ, त्यो मुद्दा 10 वर्ष नै लाग्छ।
ओहो।
त्यस कारणले त्यो चाहिँ नि मुद्दा टुङ्गो लगाइदिउँ। उसले तिर्ने काम त तिर्छु भनेकै छ, तिर्छु भनेर कतिसम्म बयानै छ नि, उसले तिरे पनि छन्।
होइन, अहिले सरकारले अब राज्यकै ढुकुटीबाट पैसा फिर्ता गरिराखेको छ, यो के हो?
त्यो गर्न पाइन्न, गर्न पाइन्न, एक रुपियाँ त्यो सरकार गऱ्यो, त्यो सरकारको चाहिँ मतलब के निर्णय गर्ने व्यक्ति भोलि चाहिँ नि जेल पर्छ होइन।
गर्न पाइन्न जनताको कर त्यसरी? ए सम्पत्ति शुद्धिकरण पर्न सक्छ आर्थिक अपचलनमा?
अख्तियार अपचलन, अख्तियारको दुरुपयोग गरेकोमा
ए अख्तियार दुरुपयोग। तपाईँ त सुशासनको पक्षमा लाग्ने मान्छे पनि हो।
हो, उनलाई कारबाही हुन्छ।
भने उनीहरूले भनेका छन् कि अहिले चाहिँ यो जनताबाट, अर्थमन्त्रीले के भने अहिले यो जनताबाट साटो लिएको, सापट्टि लिएको, भोलि हामी फेरि त्यो अब सहकारी ठगहरू सञ्चालकहरूको सम्पत्ति जफत गरिसकेपछि फेरि
त्यो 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 अधिकार सरकारलाई छ।
छ
किन छ भने तपाईँको तर त्यो रिस्क भयो नि, त आउनु सक्नु पऱ्यो।
हो। ए भोलि पैसा आएन भने जफत
यदि मतलब सरकारले त्यो चाहिँ मतलब के भने सरकारी मतलब सहकारी ठगबाट पैसा असुलेर मेकअप गर्छ भने ठिक छ, होइन सरकारलाई घाटा दिन्छ भने यिनले तिर्नुपर्छ।
हो हो हो
सरकारी कोषबाट चलाउन पाइन्न।
पाइन्न है। जीबी राई कहाँ छन् होला जङ्गमजी? जीबी राई कहाँ छन्?
जीबी राई त अब खै अस्ति पनि तपाईँको चाहिँ इन्डियामै छन् भनेर भनेको छ, तर जीबी राई चाहिँ मलेसियामा छन् भन्ने सुनेको छु मैले।
होइन, किन ल्याउन सक्दैन यो सरकार? ल्याउन नचाहेको कि नसकेको के हो?
ल्याउन नचाहेको
नचाहेको हो? कसले नचाहेको? रवि लामिछाने अथवा को?
अब यो सरकारले त चाहेको
सरकारले नचाहेको?
तर यही सरकारले ल्याउँछ है त्यस्तो लाग्छ मलाई।
ल्याउँछ के ल्याएर अनि
अलिकति यो सरकार बलियो भएर यो कित्ताकाट भइसकेपछि ल्याउँछ,
ए भने रवि र बालेन बिचको विभाजन अलिकति उत्कर्षमा पुगेपछि आउँछ?
आउँछ।
यो महाधिवेशनले केही गर्ला त त्यसो भए?
यो महाधिवेशनले एउटा बाटो निश्चित गर्छ।
बाटो निश्चित गर्छ, वारपार हुन्छ।
अब यिनीहरू त मतलब किन फुट्ने लगो लगो त तयार
ए राष्ट्रमा विभाजन हुन्छ महाधिवेशन लगत्तै? विभाजनकै सङ्घारमा अहिले त गुट उपगुट त लगभग प्रष्ट देखि एउटा भन्छन्, प्रमोद नौपाने भन्छ यही चालाले देश बन्दैन भन्छन्। अब प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार भन्छ देश बन्ने यसरी नै हो भन्छन्। परस्पर विरोधी अभिव्यक्ति आउन थाल्यो कि सत्ता पक्ष र प्रतिपक्ष जस्तो हुन थाल्यो उनीहरू।
के छ। अनि
पार्टीभित्रै सत्ता पक्ष र प्रतिपक्षको अभ्यास भइरहेछ।
उनीहरूले के बोल्छन् र उनको बोलीमा हामीले अर्थ लगाउनु आवश्यकता छैन। हामीले देखेको कुरा के हो भने देश बनाउँछु भनेर गएको मान्छेले देश बनाउनुपर्छ र चाहिँ ऋण लिन पाइन्न।
देश बनाउनु पर्छ हो।
ऋणमा मतलब हाम्रो छोरछोरी भोलि जन्मिने छोरछोरीको टाउकोमा ऋण भार चाहिँ नि लाद्न पाइन्न। यदि तिमी ऋण भार चाहिँ लाद्छौ भने तिमीले सत्ता छोड्नुपर्छ।
हो।
जसले चाहिँ मतलब के हो भने ऋण भारलाई चाहिँ कम गर्दै जान्छ त्यो मान्छे सत्ता चलाउँछ।
अब संसद अन्त्यमा संसद नियमावलीमा चाहिँ हरेक महिनाको पहिलो हप्ताको 1 घन्टा संसदमा अनिवार्य रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने व्यवस्था रहेछ। आज अब सांसदहरूले उठाउँदाखेरि सभामुख चाहिँ यो विषयमा अलिकति आनाकानी गरेको, प्रश्नोत्तर गर्न प्रधानमन्त्रीलाई प्रश्नोत्तरमा सहभागी गराउनु भन्ने कुरा आयो। यो अनिवार्य भन्नाले यो बाध्यकारी अथवा हो कि होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो सुन्नुहोस् न, अहिलेको सिस्टम भनेको प्रधानमन्त्रीय प्रणाली भन्छ यसलाई।
संसद नियमावली त प्रष्टै रहेछ नि। ओहो
यो के हो, वेस्टमिनिस्टर सिस्टम जो लन्डनमा चलिरहेको छ बेलायतमा, त्यो सिस्टम हो कि।
हो हो हो
अब उहाँ राजा त छ, तर राजा भयो भने प्रधानमन्त्री सुपर मतलब के पावरमा हुन्छ, त्यस कारणले यसलाई भन्छ प्रधानमन्त्री सिस्टम, कार्यकारी।
हो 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 कार्यकारी होइन प्रधानमन्त्रीको हो।
त्यस कारणले यो चाहिँ संसद वेस्टमिनिस्टर सिस्टम अनुसार चलेको हुनाले यो संसद
संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनुपर्छ।
एकदम पूर्ण रूपले र संसदले नै प्रधानमन्त्रीलाई राख्ने हो, संसदले नै प्रधानमन्त्रीलाई हटाउने हो, संसद खुसी भएसम्म प्रधानमन्त्री बस्ने हो।
तर अहिलेको सभामुखले त प्रधानमन्त्रीको त प पनि उच्चारण गर्न सकेन। अस्ति बैठक बस्दा बस्दै बिच प्रधानमन्त्री भेट्न गए तर अस्वीकार गरे आउनलाई भन्नाले अब सभामुखले रुलिङ गर्न नसक्नु यो त भएन।
त्यो
अर्को कुरा त्यो गलत नजिर स्थापित गर्यो।
होइन,
सभामुख भने त सभाको अध्यक्ष त होइन, प्रधानमन्त्री बिचमा भेटेर ला आउन हो भनेर हारगुहार गर्ने होइन भनेर पनि मान्छेले भन्छन्।
अब यसो हेर्नुहोस्,
सभामुखको भूमिका कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीको विषयमा?
होइन, अब यसो छ कुरो के छ, यिनीहरू पर्फेक्ट मान्छे होइनन्, भर्खरै 2-3 महिना भयो होइन, त्यस कारण सिक्दै जान्छन्, बन्दै जान्छन्, बनाउँदै जान्छन्, तर सिक्दा सिक्दै देश डुब्छ।
हो हो।
यो त सबभन्दा ठुलो कुरो प्रयोगशाला भयो कि देश।
रन्जु दर्शनको कुरा सुन्नु हो नि अस्ति, हामीलाई पनि तालिमको लागि बजेट छुट्याइयोस् भनेर भन्नुभएको थियो संसदमा।
त्यो त के खालको मैले त बुझिनँ, तिनको बुझिनँ।
होइन, तालिम चाहिन्छ नीति तथा कार्यक्रम अथवा कानुन बनाउन जाने हाम्रो प्रतिनिधि भएर, जनप्रतिनिधि भएर, अनि उनीहरू तालिम राज्य कोषबाट तालिम लिने, पहिला योग्य भएर आफै जानुपर्ने होइन, जानेलाई छान्ने भनेर पार्टीबाट गए होइन उनीहरू।
त्यो त होइन, हो त तपाईँले जवाफ दिइहाल्नुभयो। यो छैनन् के छैनन् मान्छेहरू, त्यति एबल मान्छे नै देखिँदैन,
होइन, सांसदहरूलाई के तालिम चाहिँ दिनुपर्छ सरकारी बजेटबाट?
पर्दैन, पर्दैन, दिनै मिल्दैन।
मिल्दैन?
त्यति यदि उनीहरू एबल छैन भने किन गए?
ए, कानुन निर्माण गर्नु, नीति नियम बनाउन।
होइन, लगभग मतलब के भने कम्प्युटर चलाउन जाने भने कम्प्युटरसम्म तालिम दिएको थियो पहिले है, त्यो पनि कसैले चलाउँदैन, ल्यापटप पनि दिएको सबैलाई, त्यो पनि चलाउँदैन, यता पैसा खाने मात्रै कुरा आउँछ, फजुल खर्च भइरहेछ।
हो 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 हो, फजुल खर्च भइरहेछ होइन?
ए बाबा, जो जान्दैन त्यो किन गयो? हामी जस्ता जान्ने मान्छेलाई किन नपठाएको?
होइन, हिजोको क्रान्तिकारी रन्जु दर्शना आज त निन्याउरो रन्जु दर्शना।
क्रान्तिकारी।
एउटा टेलिभिजनमा तपाईँ प्रधानमन्त्री बोलेको कुरा त गलत हो भन्ने छ सबै, अनि तपाईँले यो विषयमा फिर्ता लिनुपर्छ अथवा के छ भन्दाखेरि निन्याउरो मुखले जवाफै दिन सकेन 8-10 सेकेन्डमा।
त्यस कारणले उनको अयोग्यता पनि साबित हो। उनी अयोग्यता मात्र साबित भएको होइन, उनी जब त्यसरी छ भने उनी यो पब्लिक फेसमा जानै हुँदैन, फेस गर्ने
भनेपछि प्रश्नोत्तर कार्यक्रममा बालेन शाह सहभागी हुनैपर्छ होइन संसदमा? तपाईँले अहिले वेस्ट मिनिस्ट्रियल सिस्टम भन्नुभयो नि, त्यो अनुसार संसदप्रति सरकार जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ।
हुँदैन,
त्यसको अर्थ संसदमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री सरकार प्रमुखको नाताले बालेन शाहले दिनुपर्छ।
अनिवार्य रूपमा दिनुपर्छ, होइन भने उनले छोड्नुपर्छ।
जहाँ जाँदा केही भन्नुहुन्छ?
ठिकै छ, मतलब यिनी सिक्दैछन्, हेर्दैछन् होइन, अब सबै ट्रेनिङमै छन् भन्न पऱ्यो।
हो।
त नेपाललाई चाहिँ सिक्दा सिक्दै जाँदा जाँदै हामीलाई ऋणमा डुबाउनु भएन, हामीलाई चाहिँ मतलब के भने देशको उन्नतिलाई चाहिँ ब्रेक गर्नु भएन र देशलाई चाहिँ मतलब के जुन किसिमबाट सञ्चालन गरेर राष्ट्र राष्ट्रियता बचाउनुपर्छ, त्यो काम चाहिँ गर्नुपर्छ यो सरकारले। यदि गरेन भने यो सरकारको पनि आयु लामो हुँदैन।
हस्, महत्त्वपूर्ण सम्वाद, धन्यवाद यहाँलाई।